आज एउटा गाउँ झिलिमिली उज्यालोमा चम्किरहेको छ। यो उज्यालो केवल बिजुलीको मात्र होइन, आशा र सहकार्यको प्रतीक पनि हो। स्वदेशमै बसेर आफ्नो गाउँलाई हमेसा सोच्ने चासो, चिन्ता र बनाउनु पर्छ भनेर लागि पर्ने युवा दुर्गा बहादुर चौधरीको पहल साथै टाढा सात समुद्र पारी परदेशमा पसिना बगाउन गएका परदेशी दाजुभाइहरूको आर्थिक सहयोगले आज शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोरेनी गाउँ पुरै उज्यालो भएको छ।
अब सबै हाम्रा गाउँको सबै साथीहरू लागिरहेछौँ। अब दाईहरू विदेश गएका दाईहरूले पनि सहयोग गर्नुभएको छ। अनि यहाँको खासमा यो यस्तो गरौँ भन्ने सुरुमा कुरा उठाउने दुर्गा चौधरी दाई हुनुहुन्छ, त्यहाँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु, किनकि त्यहाँले गर्दा नै अरू ठाउँबाट पनि सहयोग आएको छ। धेरै नै खुसी छु म। गाउँमा गाउँ उज्यालो हुने भयो अनि राति हिँड्दाखेरि पनि डर हराउने भयो, डर लाग्ने जस्तो थियो अनि धेरै नै खुसी छु म।
यो कामले के देखाएको छ भने यदि हामी सबै मिलेर सहकार्य गर्न सकियो भने जस्तो सुकै अन्धकार किन नहोस् हामी सजिलै हटाउन सक्छौँ। एउटा युवाले उठाएको कदमले आज पुरै गाउँमा आशा भरिएको छ, आत्मविश्वास जगाएको छ र नयाँ पुस्ताका लागि एउटा बाटो देखाएको छ।
खुसी छु। यस्तो उज्यालो बनाउनुपर्छ हाम्रो गाउँघरमा, सरसफाइ गर्नुपर्छ, राम्रो अभियान हो, यस्तै भइराखोस्, चलिराखोस्, यही नै छु, खुसी छु म।
के भन्न चाहनुहुन्छ? यसमा सक्रियता हुने भाइहरू हुनुहुन्छ होइन, अनि विशेष गरी अझ सहयोग पठाउनु भएको छ विदेशदेखि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ सम्पूर्ण लागिराख्नु भएको छ काममा, म पनि लागिराखेको छु साथमा, यसमा सबैलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी लागि परुन् सबैजना, खुसी छ।
खुसी हुनुहुन्छ?
हस्, हजुर हजुर, आफ्नो बनाउनुपर्छ।
आफ्नो गाउँ आफै बनाउने हो? हामी सबैले यस्ता युवाहरूलाई सम्मान गर्नुपर्छ, सहयोग गर्ने हातहरूलाई धन्यवाद दिनुपर्छ, किनकि यिनै मन र हातहरूले हाम्रो गाउँलाई अझ उज्यालो भविष्यतर्फ डोर्याउनेछन्। आफ्नो महत्त्वपूर्ण समयलाई छोडेर बिहानदेखि खटिएर यो अभियानमा, यो कार्यमा सरिक हुनुहुने सम्पूर्ण युवा दाजुभाइहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आफू परदेशमा भएर पनि आफ्नो गाउँको माया, चासो, चिन्ता राखेर आफूले कमाएको कमाइबाट यो गाउँमा केही उज्यालो होस् भनेर आर्थिक सहयोग पठाउनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। कहाँबाट कति सहयोग आयो त भन्ने पनि म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। दीपक केसी, प्रेम चौधरी, खुसीराम चौधरी, खिमबहादुर दहित, पवित्र बुढा मगर, अर्जुन चौधरी, नवीन चौधरी, अर्पण चौधरी, सन्तोष चौधरी, विकास खड्का। जम्मा गरेर आएको रकम 67,022 रुपैयाँ। यसमा खर्च 63,950 खर्च भइसकेको छ। 63,950 रुपैयाँले आज शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोरेनीमा रहेको पुरै गाउँमा बत्ती बलेको छ, उज्यालो भएको छ। त्यसैगरी विदेशमा बस्नुभएका मलेसिया, दुबई, साउदी र इन्डियाबाट आएको रकम हो यो। मलेसियाबाट 4 जनाबाट आएको रकम 25,398 रुपैयाँ। त्यसैगरी दुबईबाट 2 जनाको नामबाट आएको 20,587 रुपैयाँ। त्यसैगरी साउदीबाट 3 जनाले पठाइदिएको रकम 15,581 रुपैयाँ र इन्डियाबाट 1 जनाको नामबाट आएको 25,000 गरेर 67,000 रुपैयाँ आएको थियो। यही रकमबाट दुर्गा बहादुर चौधरीको नेतृत्वमा सम्पूर्ण युवाहरूको सहकार्यमा आज ढोरेनी गाउँ पुरै उज्यालो भएको छ।
यो हाम्रो उज्यालो अभियन्ता चलाम भनेर गाउँमा चाहिँ लाइटको व्यवस्थापन गरे हो। एउटा गाउँ उज्यालो राख्नुपर्छ भन्ने आशा लाग्यो मलाई। सबैसँग समन्वय गरेर लाइटको प्रक्रिया चलेको छ।
कतिसम्म खर्च लागेको छ यसको? खर्च व्यवस्थापन कसरी भयो? कहाँबाट सहयोग आयो? या त कसले गर्यो? के छ?
सहयोग चाहिँ हाम्रो सबै विदेशबाट आएको छ। साउदी, दुबई, कतार विदेशमा बस्नुभएका दाजुहरूले भाइहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले आफूले सक्दो सहयोग गर्नुभएको छ। चाहिँ अहिले लगभग 53,000 रुपियाँ खर्च पुगेको छ। त्यसैले मेन्टेनेन्स भइरहेछ।
जसरी यो प्रत्येक पोलमा बालिया छ नि, के छ यो बिजुली कसले तिर्छ या त कसरी समन्वय गर्नुभयो, के छ यो अलिकति?
हजुर, यो बिजुली जसको घरनिर पोल परेको छ त्यसमा लाइट हालिएको छ, जसको घर नजिक छ त्यसले चाहिँ उसको बिल उसले चाहिँ त्यही घरको मान्छेले तिर्ने भनेर सहमति छ। उहाँहरू सबै खुसी हुनुहुन्छ, हामी तिर्छौँ भन्नुभएको छ। उहाँहरूले सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिएकोमा म धेरै खुसी छु। आगामी दिनहरूमा पनि केही कार्यक्रम गर्दाखेरि केही समस्या पऱ्यो भनेपछि सहयोग गरिदिनु होला भन्ने आशा छ। खासै ठुलो जस्तो पनि लागेन, यो हामीले गर्छौँ जस्तो लाग्यो, हामीले गरेर हुन्छ जस्तो पनि लाग्यो। त्यही भएर चाहिँ वडालाई पालिकालाई गरेनौँ, यो हामीले सक्ने भएको हुनाले चाहिँ हामीले आफै गऱ्यौँ। पालिकालाई वडालाई रिक्वेस्ट गरेनौँ हामीले। साथ सपोर्ट त विदेशबाट पनि पाएको छु, यताबाट पनि गाउँतिरबाट पनि पाएको छु। सबैले साथ सपोर्ट गरेकै छन्, खुसी छु यसमा चाहिँ। यहाँ बिहानदेखि खट्नु भएको छ होइन, लाइट जोड्नलाई, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र सहयोग गर्नेहरूलाई झन् हृदयदेखि धन्यवाद छ भन्न चाहन्छु मैले चाहिँ।